नमस्ते, आजको मेरो शीर्षक छ 79 वर्षको उमेरमा पनि फुर्तिलो र आत्मनिर्भर रमादेवी शर्माबाट जीवन प्रेरणा। उहाँ हुनुहुन्छ रमादेवी शर्मा, उमेर 79 वर्ष। यस्तो वृद्ध अवस्थामा पनि उहाँ निकै फुर्तिलो, आत्मनिर्भर र सकारात्मक देखिनुहुन्छ। उहाँले प्रेसर, सुगर, युरिक एसिड र नसा सम्बन्धी विभिन्न औषधि सेवन गर्नुहुन्छ, तर पनि आफ्नो स्वास्थ्य राम्रोसँग मेन्टेन गर्नुभएको छ। उहाँ सधैँ भन्नुहुन्छ, आत्मबल बलियो हुनुपर्छ। उहाँका अनुसार खाना जथाभावी नखाने, मुख बार्ने, डाइटमा ध्यान दिने, औषधि समयमै खाने र सकारात्मक सोच राख्ने हो भने स्वास्थ्य जोगाउन सकिन्छ। उहाँको अनुसार शरीरमा थकान आउनु, दुख्नु, गाह्रो हुनु यी सबै वृद्ध अवस्थामा स्वाभाविक हुन्, तर आत्मबल बलियो भए हामीले आफ्नो काम आफै गर्न सक्छौँ, जसले परिवारलाई सहयोग, आफूलाई तनावमुक्त र जीवनलाई सम्मानजनक बनाउँछ। उहाँ कहिलेकाहीँ आफ्ना आदरणीय नातेदारहरूलाई पनि भेट्न मन पराउनुहुन्छ, जसले विगतका सम्झनामा रमाउन पाइन्छ र मन हलुका हुन्छ। आज म उनै आदरणीय आमालाई भेट्न जाँदैछु र उहाँको अनुशासन, जीवनशैली र सोचलाई हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। यो भिडियोले हजुरहरूलाई पनि आत्मबल बलियो बनाउन र स्वस्थ जीवनतर्फ प्रेरित गर्नेछ भन्ने विश्वास छ।
सबैजनाले यो चाहिँ एकदमै मनन गर्ने कुरा नै हो है। यहाँ आमा 79 वर्षको आमाले चाहिँ यसरी आफै कर्कलो ल्याएर चाहिँ यसरी कर्कलोलाई ताछेर, यसरी ताछेर पखालेर तछाएर कोर्यासोमा कोर्दै हुनुहुन्छ।
ताछेर पखालेर कोर्यासोमा कोरिरहनु भएको छ।
अनि आमा कोर्दै हुनुहुन्छ त कोर्यासोमा, यो कोर्नै पर्ने हो।
अनि मसला बनाउने यसरी कोऱ्यो भने लपक्क लाग्छ, राम्रो हुन्छ, मासमा लपक्क लाग्छ।
आमा उहाँ चाहिँ जो चाहिँ नि 79 वर्षको हुनुहुन्छ, उहाँले चाहिँ यसरी कर्कलोको मसोरा बनाउँदै हुनुहुन्छ। आमा एकदमै निरोगी देखिनुहुन्छ, एकदम फिट एन्ड फाइन देखिनुहुन्छ। तर आमाको चाहिँ नि यति धेरै औषधि रहेछ कि आमा यो के हो यस्तो विधि?
यो औषधि, यो प्रेसरको औषधि, सुगरको औषधि, यो के अरे
नसाको, ग्यास्ट्रिकको
ग्यास्ट्रिकको। अब यो औषधिहरू त छ, सुगर, प्रेसर, नसाको पनि भन्छ, औषधि चाहिँ थुप्रै छ। औषधि 10 थरी खान्छु, बिहान 5 थरी, बेलुका 5 थरी।
थुप्रै छ आमा। ल अब आमाबाट हामीले के शिक्षा लिनु पर्यो भने औषधि खाँदा खाँदै पनि हाम्रो आत्मबल बलियो छ भने चाहिँ नि हामीले जे पनि गर्न सक्दा रहेछौँ रहेछ। जति काम गर्यो त्यति जिउ चल्ने र फुर्तिलो हुने यो आमालाई देखेर चाहिँ नि थाहा भयो। ल त आमा, हजुरले अब मसोरा बनाएको भिडियो लिनुपर्छ है त मैले अहिले पछि।
अब यो कर्कलो यसरी कोरेको, अनि यो मासको पिठो, यो मासको दाल भिजाएर अनि के अरे बोक्रा हटाएर अनि पिसेको, अनि यो कर्कलो हालेको, यो कर्कलो कोरेको हिजो, यही हो कर्कलो कोरेर अनि हाल्ने यसमा, अनि फेरि मिसेर अनि मसला बनाउने।
आमा, ए यो चाहिँ मास र कर्कलो कोरेकोलाई यसरी मुसेर
कर्कलो अनि मसला हाल्ने।
अनि मसोरा हाल्ने। मसोरा बनाउन थाल्नु भयो नि त आमा।
मसला यसरी बनाउने।
कति राम्रो मसोरा। ल आहा, यो त साह्रै मिठो हुन्छ होला है आमा पकाएर खाँदा त।
यो दुधे कर्कलोको, कालो कर्कलोको साह्रै मिठो हुन्छ। टुमिन्डोको पनि बनाउँछन्, यो पनि मिठो हुन्छ।
ल आमा, मलाई पनि एक छाक यसो चाख्न दिबक्सेला।
ल ल हुन्छ, दिन्छु।
ल हाम्रो आमाले यहाँ अरूभन्दा नि अचम्म लाग्ने कुरा त उहाँ 79 वर्षको मान्छेले कर्कलोलाई तयार पारेर यसरी मसोरा बनाउनु भएको छ। हेर्नुहोस् त कति राम्रो मसोरा बनाउनु भएको छ। त्यसैले मानिसले चाह्यो भने के हुँदैन, सबैभन्दा ठुलो आत्मबल रहेछ। आत्मबल भएपछि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यो आमाबाट शिक्षा पाइयो। अनि आमा, हजुर त के अरे घरेलु महासङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो अरे त पहिला?
यहाँ नि म मकवानपुर घरेलु महासङ्घको त के अरे महासङ्घमा केन्द्रीय सदस्य थिएँ।
हजुर।
मकवानपुर जिल्लाको महिलापट्टिको सभापति थिएँ, अध्यक्ष पनि थिएँ।
ओहो।
हामीले कति ट्रेनिङ गरायौँ, यस्तो मसौराको अचारको कति ट्रेनिङ गरायौँ, कति ट्रेनिङ गरायौँ।
ए भनेपछि आमाले चाहिँ नि पहिले जमानादेखिको चाहिँ महिलाहरूलाई चाहिँ यसरी बनाउनु पर्छ, घर यतिकै बसेर हुँदैन, काम गरी खानुपर्छ भनेर।
सानो मेसिनमा चाउचाउ पनि बनाउन सिकाएको, स्क्वासहरू बनाउन सिकाएको, सिलाइ बुनाइ सिकाएको, पेन्टिङ गर्न सिकाएको, धेरै महिलाहरूलाई हामीले तालिम दिएका थियौँ।
ए
अहिले धेरै महिलाहरूले सिलाइ खोलेका छन् हेटौँडामा, मकवानपुर जिल्लामा धेरैले प्रगति गरेका छन्, गरिरहेछन्। तर त्यही हो नि, अब लोन पाउनलाई चाहिँ अहिले उनीहरूलाई चाहिँ सुविधा राम्रो भइदियो भनेदेखि उनीहरूले अझ प्रगति गर्न सक्छ।
है आमा, अहिले त छ नि, अहिले त पहिला छैन नि, हजुरहरूको जमानामा जस्तो त्यस्तो गाह्रो छैन। अहिले त काम गरी खानेलाई सरकारले पनि दिएको छ, लोनहरू दिएको छ।
है दिन त दिने, अब चिनजान हुन पर्यो, सोर्स हुन पर्यो, त्यही त हो नि।
ल है त, अब सबजनाले हेर्दै हुनुहुन्छ, आमाले भन्नुहुन्छ चिनजान र सोर्स भएकाले मात्रै पाउँछन् रे। अब त्यस्तो चाहिँ नहोस्। अब यसरी यस्तो वृद्ध आमाले त यसरी चाहिँ हात खाली नबसी अब घरमा यसो खानलाई होइन आमा, खानको लागि सहयोग गर्नु भएको छ सबैलाई।
अहिलेका छोरी बुहारी जागिरे हुन्छन्, अनि घरमा बुढी बसेर के काम गर्नु त, यति काम पनि नगरे।
आहा, कति राम्रो सोचाइ आमाको। छोरी बुहारी अफिस जान्छन्, अब घरमा यत्तिकै किन बस्नु भनेर सहयोग गर्नुभएको। ल हेर्नुहोस् त, यस्तै गरी आत्मबल बलियो बनाएर गरे त के हुँदो रहेनछ र। यो आमाले धेरै औषधि खानुहुन्छ, एकदम सुगर, प्रेसर होइन, युरिक एसिड, नसाको सबै औषधि खानुहुन्छ र पनि आमा कस्तो बलियो हुनुहुन्छ देख्दाखेरि।
कोलेस्ट्रोल पनि खान्छु,
अनि मुख असाध्यै बार्नु हुँदो रहेछ है आमा, मुख चाहिँ एकदम बार्नु हुँदो रहेछ, ठिक्क खानु हुँदो रहेछ, अन्त शरीर त तन्दुरुस्त पार्नु भएको रहेछ।
मुख बार्छु, समयमा म औषधि छुटाउँदिनँ, समयमा औषधि खान्छु, मुख बार्छु, समयमा औषधि खाएर डाक्टरलाई चेकअप गराइराखेँ, केही हुँदैन, केही पनि हुँदैन।
जे होस् आमाको सोच चाहिँ नि, जे होस् आफ्नो हात खुट्टा चलुन्जेल आफ्नो काम आफै गर्नुपर्छ होइन त।
आफ्नो काम आफै गर्नुपर्छ। समय आफ्नो अब समय नआए मृत्यु हुँदैन, मृत्यु भनेको कुरा समयमै आउने।
हो, यस्तै सोच हामी सबैमा होस् भन्ने चाहिँ धारणा व्यक्त गर्दै ल आज यो आमासँग कुरा गरेकोमा धेरै धेरै एकदमै शिक्षामूलक चाहिँ जानकारी पाइयो। आमा ल धन्यवाद है त हजुरलाई। अब हजुरको करेसाबारी हेर्न आउँछ है, हजुरको चाहिँ माथि छतमा करेसाबारी छ भनेर सुनेको थिएँ।
हवस्, मैले त काउली, मुला, के अरे धनियाँ त म कहिले पनि किन्दिनँ, बाह्रै मास धनियाँ।
हो आमा, कत्रो लामो लामो मुला लिएर बस्नु भएको छ त, के गर्नु लाग्नु भएको?
यो मुलालाई, यसलाई, यो मुलालाई सम्झना बनाउन सकिन्छ। सम्झना बनाउने यसरी गरेर चुलेसीले यसरी काट्ने, यसरी काट्ने सिँगै मुला।
ओहो आमाले त यो त के हो यस्तो बा, कति राम्रो बनाउनु भएको लौ न।
अनि यो सिँगै मुला, ल हेर्नु, यो सिँगै मुला डोरीमा सुकाउने, यसलाई डोरीमा यसरी सुकाउने। अनि सुकिसकेपछि आलु र यो यसलाई सम्झना भन्छन्, सम्झना नि डोरीमा सुकाउने।
हजुर
अनि आलु र यसलाई सँगै उसिनो, अनि टुक्रा टुक्रा पारेर आलु दम कस्तो मिठो हुन्छ खानालाई भोलि पर्सि।
हजुर, राम राम, कति जान्नु भएको आमा।
यी यसलाई सम्झना भन्छन्, सम्झना।
ओहो ल हेर, सिप सम्झना भन्छन्।
यी
ओ त्यो एउटा यस्तो मुलालाई यति लामो हुँदो रहेछ।
अब यो मुला यी
ओहो, यो त काट्न त नजान्नेले त सक्दैन जस्तो आमा यो त।
जान्दैन, नजान्नेले सक्दैन, हेर्दाखेरि त सकुला जस्तो लाग्छ, तर सबैले चाहिँ जान्दैनन्।
हजुर,
अनि चाना बनाएर सुकाउँछन् नजानेर, तर चाना भन्दा यो मिठो हुन्छ तरकारी खानलाई।
ए हजुर
यो चाहिँ यो पातलो पातलो हुन्छ, यो दुईतिरबाट काट्नुपर्छ। अनि यो पातलो भएको भएर यो चाहिँ त्यो चाना भन्दा यो धेरै मिठो हुन्छ।
हजुर, ए ल, यो आमाले नजाने कुरा पनि केही रहेनछ। यसरी मुलालाई यसरी आमाले चाहिँ यो चाहिँ एकदम जान्नुपर्छ यो काट्नलाई चाहिँ, नभए मुला काट्दा काट्दै काटिन्छ, यो जानिएन भने चाहिँ छुट्टिन्छ।
छुटिन्छ, सुकाउन सजिलो हुन्छ, डोरीमा सुकाइदियो अनिखेरि यसलाई चाहिँ एकदमै खान मिठो हुन्छ।
आमाले चाहिँ हजुर। ल आमा, यो सुकेपछि मलाई पनि एक साग खुवाउनु होला।
हुन्छ हुन्छ, नानीलाई दिउँला।
हस्। अनि यो डोरीमा सुकाउँदाखेरि अनि कस्तो लामो लामो देखिन्छ त?
लामो लामो देखिन्छ। मैले ओखलढुङ्गामा सरुवा भएर जाँदाखेरि त्यहाँ मुला काटेर डोरीमा सुकाएको, बजार जानेहरू बाटो हिँड्नेहरूले त त्यो घरमा त भैँसीको आन्द्रा सुकाएको रहेछ भन्दै हिँड्ने।
ए अनि सरुवा भएर जाने भन्नुभयो, कहाँ केमा सरुवा भएर गएको आमा?
भैँसीको आन्द्रा सुकाएको। ए मेरो श्रीमान वाणिज्य ब्याङ्कको अफिसर हुनुहुन्थ्यो। अनिखेरि ओखलढुङ्गा ब्रान्च के अरे उद्घाटन गर्न गएको थियौँ।
हजुर।
अनि त्यही बेलामा मैले चाहिँ यो बनाएर सुकाउँदाखेरि त ए भैँसीको आन्द्रा सुकाएछ त्यहाँ ब्याङ्कमा त भने।
ए
अनि मैले चाहिँ होइन होइन यो मुला हो, मुला काटेर सुकाएको भनेको थिएँ। हामीलाई त आउँदैन, हामी त चाना काट्छौँ, चाना काटेर सुकाउँछौँ भन्थे। आउनु हामी सिकाइदिन्छु भनेको थिएँ। बजार हिँड्ने बाटोमा त्यहाँ शनिबार शनिबार हाट लाग्ने, अनि शनिबार बजारमै थियो ब्याङ्क।
हजुर।
अनि त्यो बाटैमा पर्थ्यो। अनि त्यो बजार हिँड्नेहरू जतिले हेर्दै हिँड्थे, बार्दलीमा सुकाइदिएको थिएँ डोरीमा।
ल आमाले चाहिँ यसरी मुला गजबै भएको छ त, यो मुला त अचम्मै यति लामो हुँदो रहेछ एउटा मुला, यसरी काट्न जान्नु पर्दो रहेछ। मुला सबै काटिसक्नु भएछ। ओहो, यो मुला त के हो, साँप जस्तै देखिन्छ त लामो। ओ कस्तो राम्रो।
सर्प जस्तै छ है।
ए अब यसलाई के गर्ने, झुन्ड्याउने?
अब यसलाई त्यो डोरीमा झुन्ड्याइदिएर सुकाउने, अनि सजिलो जस्तो सुक्छ।
ल ल, आमाको सिप जाँगरलाई चाहिँ मान्नै पर्छ।
ल
ए यस्तो राम्रो। ल ए मुला हेर्नुहोस् त, ल हेर्नुहोस्।
टुप्पा पनि छ, फेद पनि छ,
ए हामी त मैले काट्न कोसिस गरेँ आमा, भएन नि, चुडियो।
भाँचिँदैन हो।
अँ काट्नै सकिनँ मैले त, जानिनँ मैले त।
बिस्तारै काट्नुपर्छ, बिस्तारै दुईपट्टिबाट काट्नुपर्छ, यताबाट पनि यताबाट पनि। अनि यस्तो यी जाली जाली पर्छ यी, अनि भाँचिँदैन।
त्यही त, तर मैले कति कोसिस गरेँ।
ए यो जाली जाली नजिकबाट खिच्यो भने जाली जाली परेको हुन्छ है, यस्तो जाली जाली परेको हुन्छ है। दुईपट्टिबाटै काट्ने, दुईपट्टिबाटै काट्ने, अनि जाली जाली पर्छ।
हजुर,
अनि यसलाई डोरीमा सुकाइदिए झुन्ड्याइदियो भने मजाले। मैले त पहिला पहिला यसरी डोरीमा यति यति साग राखिदियो भने चाहिँ जरा फेद पनि छ, भाँचिँदैन। सजिलो जस्तो काट्नुपर्छ, जाली जाली पर्छ, दुईपट्टिबाट काट्ने, अनि सजिलो हुन्छ। अनि यसलाई सुकाइदिने, लामो गर्दा चोलिन्छ भनेर अनि यसरी यसरी सुकाए डोरीमा
यो त गजबै गजबै हुँदो रहेछ। यो त मुला त गजबै छ त यो त।
छिट्टै यसरी सुक्छ।
ओहो ला, मैले चुटाइदिएँ, सरी आमा। ल ओहो गजबै लामो, एउटै मुलाको यति लामो बन्दो रहेछ। यो सुक्न नि चाँडो सुक्यो नि त होइन आमा, जाली जाली परेपछि।
छिटो सुक्यो नि। अब यो यस्तो पातलो छ, यो जाली जाली छ, अन्त यो छिटो सुक्छ।
हो, चानाभन्दा यो चाँडो सुक्ने भयो,
चानाभन्दा चाँडै पनि सुक्ने, अनि मिठो पनि पातलो हुन्छ।
मिठो पनि खानलाई।
अनि आलुसित आलुदम बनाउँदा यो सुत्केरीले खानु पनि हुन्छ, राम्रो फाइदा चिज।
ए फाइदा। के के गर्नु भएको?
यो सम्झना काटेर मुलाको अनि यसरी डोरीमा यसरी झुन्ड्याइदिनु पर्छ। यसरी डोरीमा झुन्ड्याइदिएपछि अनि छिटो सुक्छ। यसरी झुन्ड्याइदिने,
ए ल, ओहो ल, हिजो काटेको मुलालाई यसरी,
ल यसरी झुन्ड्याइदिएपछि यो सुक्छ, राम्रोसित सुक्छ।
यसलाई चाहिँ के अरे सम्झना।
सम्झना भन्छन् यसलाई। मुला काटेर दुईपट्टिबाट काट्ने, अनि यसरी डोरीमा सुकाइदिएपछि यसलाई सम्झना भन्छन्। चानाभन्दा यो मिठो हुन्छ, चानाभन्दा यो मिठो।
ल कस्तो मिठो सम्झना। अब यो सुकेपछि तयार हुन्छ, यसरी झुन्ड्याउनु पर्दो रहेछ है।
यो सुकेपछि तयारी हुन्छ। यसरी
अनि यो चाहिँ के हो नि आमा?
यो मुङको दालको तितौरा बनाउन थालेको, तितौरा यसरी तितौरा बनाउने, हातमा पनि लाग्दैन, प्लास्टिकमा लिएर थुपु थुपु चुहाइदियो भने हातमा लाग्दैन, सजिलो हुन्छ। तितौरा बनाएको, तितौरा तितौरा
ए तितौरा चाहिँ मसिनो मसिनो, मसौरा भन्दा सानो हुँदो रहेछ धेरै नै होइन?
मुङको तितौरा।
यो त बिरामीलाई पनि खुवाउनुहुन्छ होला।
हुन्छ, बिरामीले पनि खानुहुन्छ। मुङको हो, मुङको तितौरा बनाएको,
यो चाहिँ मुङको दालको, यसरी मुङको दाललाई पखालेर आमाले चाहिँ यसरी तितौरा बनाउँदै हुनुहुन्छ।
तितौरा बनाएको।